सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने दयालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पापमा जिरहेका हामीहरूलाई परमेश्वरको क्रोध र न्याय पाउनलाई योग्यका भए तापनि हामीलाई दयनीय ठान्नुभएको त्यो ठुलो प्रेमद्वारा प्रभु येशूज्यूले हामीले पाउनुपर्ने श्राप र न्याय सट्टामा भोग्नुभयो। प्रभुज्यूले बगाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पाप अनन्तसम्म धोइदिनु भयो। अब फेरि श्राप र न्याय नपाउने बनाइदिनु भएर हाम्रो कुनै काम नै बिना उद्धार गरिदिनु भएको त्यो ठुलो अनुग्रहको निम्ति धन्यवाद दिन्छौँ। यो समय प्रभुजीको बहुमूल्य रगतले उद्धार पाएका हामीहरूलाई प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको त्यो ठुलो अनुग्रह र प्रेमको प्रशंसा गर्दै, प्रभुज्यूको वचन सिक्दै, प्रभुज्यूसँगै पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यस समयमा पनि प्रभुज्यू हाम्रो बीचमा सँगै हुनुहुन्छ भनी विश्वास गर्दछौँ। हामी प्रत्येकलाई हेरचाह गर्नुभएर परमेश्वरको दयालु हातले अझ थामिदिनुहोस्। प्रभुज्यूको प्रेम, वचन र पवित्र आत्माको शक्तिले हामीलाई थामिदिनु भएर हामी परमेश्वरको सन्तानको रूपमा बिना लाज जिउन सक्ने गरी प्रभुज्यू हामीलाई अझ सिद्ध गरी खडा गरिदिनु भएर हाम्रो बाँकी जीवन परमेश्वरको सन्तानको रूपमा योग्यसँग जिउन सक्ने गरी डोर्याइदिनुहोस्। हाम्रो बीचमा अझै पनि परमेश्वरको प्रेम वास्तवमै बुझ्न नसकेका मानिसहरू छन् भने त्यो हृदय खोलिदिनु भएर परमेश्वरको ठुलो र अचम्मको प्रेम र अनुग्रह साँचो रूपले बुझेर अनन्तको जीवन र आशा सँगै प्राप्त गर्न सक्ने गरी अनुग्रह प्रशस्त मात्रामा दिनुहोस्। देशभरि भएका हाम्रा मण्डली र विश्वका धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यू वचन र पवित्र आत्माको शक्तिद्वारा सँगै रहिदिनु भएर प्रभुज्यूको सुसमाचारको साहसीपूर्वक गवाई दिएर धेरै हराइरहेका आत्माहरूलाई उद्धार पाउने गराउने परमेश्वरको ठुलो कार्य पुरा गराइदिनुहोस्। समय अनुसार हामीलाई आवश्यक भएको वचन दिनु भएर हामीले गर्नुपर्ने काम र हिँड्नुपर्ने बाटो सिकाइदिनुहुने प्रभुज्यू, यस समयमा पनि हामीलाई प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन, प्रभुज्यूको पवित्र इच्छा हामीलाई अझ बुझाइदिनु भएर प्रभुज्यूको वचन र पवित्र आत्माको शक्तिद्वारा हामीलाई अझ थामिदिनु भएर हाम्रो बाँकी जीवन परमेश्वरको वचनमा प्रभुज्यूको पवित्र इच्छालाई पछ्याएर कुनै पनि घटी कमी बिना जिउन सक्न डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। बाइबल भजन सङ्ग्रहको पुस्तक 1 अध्याय खोज्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 1 अध्याय, भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 1 पददेखि 6 पदसम्म सँगै बिस्तारै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 1 पददेखि 6 पदसम्म। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। भजन सङ्ग्रहको पुस्तक एक अध्याय निरन्तर पढ्यो भने आफसे आफ कण्ठ हुन्छ। 1 पददेखि 6 पदसम्म भएकोले सबै कण्ठ गर्न सक्नुहुन्छ नि। कण्ठ गर्ने मात्र होइन, त्यो वचन हृदयमा राखेर मनन गरेर त्यो वचनको इच्छा विचार गर्दै परमेश्वरको वचन अनुसार जिउनु पर्दछ। भजन सङ्ग्रहको पुस्तकमा धेरै प्रार्थना पनि छ, विश्वासको स्वीकार पनि छ र गवाही पनि छ। परमेश्वरको इच्छा घोषणा गर्ने वचन पनि छ। यस्तो विभिन्न कुराहरू छ। भजन सङ्ग्रहको पुस्तकमा धेरैजसो इसरायलको उत्कृष्ट राजा दाउदले लेख्नु भएको हो भनेर विचार गर्छु। दाउदले सुरुमा बुबाको भेडाहरू चराउँदै मैले भेडाहरूलाई प्रेम गर्दै हेरचाह गरेको जस्तै परमेश्वरले मेरो आत्माको हेरचाह गर्नुहुन्छ र प्रेम गर्नुहुन्छ भन्ने कुरा महसुस गरेर भजन सङ्ग्रहको पुस्तक 23 अध्यायमा हेऱ्यौँ भने परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ भन्नुभएको छ। भेडा चराउँदै आफूले भेडालाई प्रेम गरेको जस्तै परमेश्वरले आफूलाई प्रेम गर्नुभएर हेरचाह गर्नुभएर डोर्याउनुहुन्छ भन्ने कुरा विचार गर्नुभएको थियो। यदि भालु, ब्वासो वा सिंह आएर भेडाको बच्चालाई मार्यो भने दाउद भाग्ने होइन, तर पछ्याएर सिंह भालुसँग लड्नुहुन्थ्यो भनिएको छ र सिंहको मुखदेखि भालुको मुखदेखि त्यस शिकारलाई छुटाउँथे भन्नुभएको छ। सिम्सोनले मात्र सिंहसँग लडाईँ गर्नुभएको होइन, ठिटा दाउदले पनि सिंह र भालुसँग लडेर जित्नुभयो। परमेश्वरले रक्षा गर्नुभएको थियो। अनि पछि दाउद युद्धभूमिमा गएर पलिस्तीको सेनापति गोलियतले इसरायलीतर्फ फर्केर परमेश्वरलाई गाली गरेर परमेश्वरको निन्दा गरेको कारणले दाउद साउल राजा कहाँ गएर म गोलियतसँग लड्नेछु भन्नुभएको थियो। उहाँ ठिटो दाउद हुनुहुन्थ्यो। दाउद अझै ठिटो हुनुहुन्थ्यो। गोलियत चाहिँ पहिलेदेखि नै ठूलो सेनापति र विशाल कदको थियो। दैत्य जस्तै देखिने मानिस हो। उचाइ पनि एकदमै ठुलो, हातको औँला पनि 6-6 वटा र खुट्टाको औँला पनि 6-6 वटा। दैत्य जस्तै देखिने मानिस हो। अगाडि ठुलो ढाल पनि छुट्टै बोकेको थियो। इसरायली प्रजाहरू त्यसको अगाडि थरथर काम्दै थिए। कोही पनि गोलियतसँग लड्ने मानिस थिएन। तर दाउदले साउल राजालाई भन्नुभयो, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ, म त्यससँग लड्नेछु। अचम्म छ नि। त्यसैले साउल राजाले तिम्रो साहस प्रशंसनीय भए तापनि तिमी चाहिँ हुँदैन। त्यो गोलियत ठूलो सेनापति हो र सेनाको तालिम पाएको मानिस हो। त्यससँग लड्न सक्ने मानिस कोही छैन। तब दाउदले, होइन, मैले मेरा पिताका भेडाहरूको हेरचाह गर्दा सिंह, भालु वा ब्वासो आएर भेडालाई बोकेर लैजाँदा म त्यसको पछि गई त्यसको मुखबाट शिकारलाई निकाल्थे। अनि त्यसले मलाई हानि पुर्याउन खोज्दा म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुन्छ भनेर विश्वास गर्छु। दाउदले यसरी भनेका थिए। भेडाहरू चराउँदै भेडालाई प्रेम गर्ने हृदय, त्यहाँदेखि परमेश्वरले आफूलाई प्रेम गर्ने हृदय अझ महसुस गरेर परमेश्वरले आफूलाई रक्षा गर्नुभएको र हेरचाह गर्नुभएको जस्तै आफूले पनि भेडाहरूको रक्षा गर्दै परमेश्वर आफूसँग सँगै हुनुहुन्छ भन्ने कुरा विश्वास गर्नुभएको थियो। यदि त्यस्तो अनुभव थिएन भने गोलियतको अघि जान सक्नुहुने थिएन। हाम्रो देशमा पनि यसरी ढुङ्गा राखेर घुमाएर फाल्ने जस्तै साधन छ। दाउदले 5वटा ढुङ्गा गोजीमा राखेर घुइत्रोमा ढुङ्गा राखेर घुमाउँदै जानुभयो। सायद गोलियतले यस्तो भन्यो होला, ए बालक, तिमी के गर्न आएको? अहिले तिमीले यो के गर्दै गरेको हो? दाउदले, सुन, म तसँग लड्न तैँले विरोध गरेको सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ भन्नुभएको थियो। गोलियतले पनि छक्कै परेर, होइन, लडाइँ गर्ने कोही पनि नभएर यो बालकलाई पठाएको, यो केटा अचम्म छ। म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु भनेर गोलियतले भनेको थियो। वास्तवमा साँच्चै हुनै नसक्ने कुरा हो नि। दाउदले घुयेत्रोमा ढुङ्गा राखेर फनफनी घुमाउँदै अघि आउनुभयो। सायद गोलियतले के गर्न लागेको हो भनेर हेरेको थियो होला। त्यसपछि त्यस घुयेत्रोले त्यसलाई हान्नुभयो। दाउदले यो ढुङ्गाले हाने तापनि ढुङ्गा कसले चलाएको हो त? परमेश्वरले हो। त्यो ढुङ्गा गोलियतको निधारमा गाडियो। जति नै ठुलो विशाल भए तापनि के निधारमा ढुङ्गा गाडिएको छ भने सहन सक्छ होला? त्यो घोप्टो परेर भुइँमा लोट्यो। दाउदको हातमा तरबार नभएकोले कुद्दै गएर गोलियतको तरबार निकालेर त्यसको टाउको काट्नुभयो, गोलियतलाई मार्नुभयो। अचम्मको काम हो नि। त्यो दिन इसरायलको ठुलो विजय भयो। दाउदको विजय इसरायलको विजय भयो। सायद पुरै देशमा त्यो घटनाको जानकारी भयो होला। त्यसैले पछि दाउद इसरायलको राजा हुनुभयो। अवश्य पनि दाउद चाहिँ भविष्यमा आउनुहुने येशू ख्रिस्टको नमुना हुनुहुन्छ। दाउदले भेडाहरू चराउँदा धेरै कविताहरू वाचन गर्नुभयो अनि वीणा पनि बजाउनुभयो, सारङ्गी पनि बजाउनुभयो, गीत पनि गाउनुभयो। त्यसैले भजन सङ्ग्रहको पुस्तकमा धेरै कविताहरू दाउदले लेख्नु भएको हो। ठाउँ ठाउँमा हेऱ्यौँ भने दाउदको कविता भनेर यसरी लेखेको छ। भजन सङ्ग्रहमा लेखिएको वचनको माध्यमबाट भजन सङ्ग्रहको पुस्तकले दिएको शिक्षा हामी सँगै सिक्नेछौँ। भजन सङ्ग्रहको पुस्तकमा भएको विषय सुरुमा भएको अगाडिको खण्डको बारेमा अलिकति बताएको थिएँ। आज चाहिँ भजन सङ्ग्रहको पुस्तकमध्ये सबैभन्दा लामो 119 अध्यायको बारेमा गएको समय पनि अलिकति बताएको थिएँ। एकछिन फेरि हेर्नेछौँ।
भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 92 पद। भजन सङ्ग्रहको पुस्तक 119 अध्याय, भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 92 पद, भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 92 पद सँगै पढ्नेछौँ। तपाईको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। भजन सङ्ग्रहको पुस्तक 119 अध्याय पनि दाउदले लेख्नु भएको वचन हो। दाउद इसरायलको राजा भए तापनि उहाँको जीवनमा धेरै कष्टहरू थियो। अवश्य पनि दाउद चाहिँ परमेश्वरको अघि गलत गरेर ताडना पाएको कुरा भए तापनि परमेश्वरले दाउदलाई तालिम दिनको लागि धेरै कष्ट दिनुभयो। इसरायलको पहिलो राजा साउल इसरायलको राजा त हो, तर इसरायलको स्त्रीहरूले गाएको सुन्दा साउलले हजारौं हजारलाई ध्वंस गरे र दाउदले त लाखौं लाखलाई ध्वंस गरे। आफूलाई हजारौं हजार मात्र भनेर दाउदलाई लाखौं लाख भनेको कारणले डाहा गरेको थियो। अब आउने समयमा दाउद राजा हुन मात्र बाँकी छ। आफ्नो राज्य अभिषेक दाउदले खोज्छ कि भनेर खतरा महसुस गरेको थियो। त्यति बेलादेखि साउलले दाउदमा नजर राखेर दाउदलाई मार्न कतिपटक भाला फ्याँकेर मार्न खोज्यो। निरन्तर दाउदलाई मार्नको लागि धपाएको थियो। त्यसैले साउलबाट तर्केर यहाँ त्यहाँ भाग्दै कहिले चाहिँ इसरायलको विरोधी पलिस्तीहरूतिर भागेर आफूलाई सुरक्षित राखे। विचारै गर्न नसक्ने अपमान भोग्नुभयो, कष्ट पनि भोग्नुभयो, कतिचोटि मृत्युको जोखिममा पर्नुभयो। परमेश्वरले रक्षा गरिदिनु भएको थिएन भने दाउद अगाडि नै मर्नुहुने थियो। साउल राजाले सेनाहरू परिचालन गरेर दाउदलाई मार्न निरन्तर पछ्याएका थिए। त्यसैले धेरै कष्टहरू थियो। पहिलो शमूएलको पुस्तकमा त्यो विषयहरू लेखिएको छ। त्यसपछि परमेश्वरले साउललाई मार्नुभयो र दाउद इसरायलको राजा भएर इसरायललाई शासन गर्नुभयो। अनि कस्तो घटना भएको थियो भने दाउदको छोरा अब्सालोम चाहिँ धेरै सुन्दर थियो भनिएको छ। अब्सालोमले विभिन्न कुरा भने तापनि आफ्ना बुबा राजा दाउदलाई धपाएर आफू इसरायलको राजा हुन चाहेका थिए। त्यसैले प्रजाहरूको हृदय जितेर आफ्नो आफूतर्फ बनाएका थिए। त्यसैले अन्तमा आजकलको भाषामा भन्यो भने आफ्नो शक्ति प्रयोग गरेर दाउदलाई धपाएको थियो। आफ्नो छोरा अब्सालोमबाट धपाइएर दरबारलाई त्यागेर भाग्नुभयो अनि धेरै कष्टहरू भोग्नुभयो। पछि चाहिँ अवश्य पनि परमेश्वरले युद्धमा अब्सालोमलाई मार्नुभयो। दाउदले धेरै कष्ट र कठिनाइहरू भोग्नुभयो। दाउदले गलत गरेको कारणले पाएको ताडना पनि छ। अनि परमेश्वरले दाउदलाई तालिम दिनको लागि विभिन्न कष्टहरू दिनुभयो। त्यसैले अहिले पढेको भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 92 पदमा यहाँ भएको वचन अनुसार तपाईको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ भन्नुभएको छ। यहाँ तपाईको व्यवस्था भनिएको 10 आज्ञा अथवा व्यवस्थालाई भनिएको होइन। यहाँ भनिएको व्यवस्था चाहिँ परमेश्वरको सबै वचनलाई भनिएको हो। तपाईको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त। दाउद धेरै कष्ट र कठिनाईको बीचमा पनि परमेश्वरलाई भरोसा राखेर परमेश्वरको वचन आफ्नो हृदयमा ठूलो सान्त्वना र आनन्द भएको थियो। तपाईको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त, म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। धेरै कष्टहरू भए तापनि परमेश्वरको वचनद्वारा कष्टको बीचमा सान्त्वना पाएर, साहस पाएर आनन्दित हुनुभयो। कष्टलाई राम्रोसँग जित्नुभयो। त्यसैले हामी क्रिस्चियनहरू पनि इसाई जीवन जिउँदा धेरै कष्टहरू छ नि। हामीले परमेश्वरको अघि गलत गर्दा पाउने ताडना र कठिनाई पनि छ अनि कष्ट पनि छ। इसाई जीवन जिउँदा धेरै कष्टहरू छन्। कष्ट भए तापनि हामीले परमेश्वरको वचन पढ्ने, सुन्ने, कण्ठ गर्ने, यसो गर्दा त्यो वचन हाम्रो हृदयमा सान्त्वना हुन्छ, आनन्द हुन्छ र वचनबाट नयाँ साहस दिनु भएर त्यो कष्टलाई जित्ने बनाइदिनुहुन्छ। तपाईको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त, म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। क्रिस्चियनहरूलाई कष्ट छैन भन्ने होइन, कष्ट छ। धेरै कष्ट भए तापनि प्रभुज्यूसँगै मसँगै हुनुहुन्छ भन्ने कुरा विश्वास गर्ने, विश्वास र प्रभुज्यूले भन्नुभएको वचन परमेश्वर हाम्रो आँखाले नदेखिनु भए तापनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको वचन छ। त्यो वचनद्वारा हामीले ठूलो सान्त्वना पाउँछौँ अनि त्यसमा आनन्द हुन्छ, साहस पाएर सबै कुरा जित्ने बनाइदिनु भएर अनि हाम्रो विश्वास प्रभुज्यूलाई पछ्याएर हिँड्ने पाइला ठेस नलाग्ने गरी सहायता गरिदिनुहुन्छ। त्यसैले प्रभुज्यूको वचन तपाईको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त, म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। हाम्रो पनि एउटै हृदय हो। धेरै कष्ट र कठिनाईहरू भए तापनि प्रभुज्यूको वचनबाट सान्त्वना, आनन्द र साहस पाएर परमेश्वर हामीसँगै हुनुहुन्छ भन्ने कुरा विश्वास गरेर सबै कुरा जित्न सकिन्छ। त्यसैले कष्टहरूको बीचमा पनि हामी परमेश्वरलाई भरोसा गरेर परमेश्वरको वचन पालन गर्छौँ। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 93 पद, यो पद पनि हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 93 र 94 पद सँगै पढ्नेछौँ। तपाईका आदेशहरू म कहिल्यै बिर्सने छैन, किनकि तपाईले तीद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नु भएको छ। मलाई बचाउनुहोस्, किनकि म तपाईकै हुँ। मैले तपाईका आदेशहरूको खोजी गरेको छु। तपाईका आदेशहरू म कहिल्यै बिर्सने छैन भनेको चाहिँ प्रभुज्यूको वचन हो। व्यवस्था पनि भन्छ र आदेशहरू पनि भनिन्छ। हामी हिँड्नुपर्ने बाटो सिकाइदिनु हुने त्यो वचन म कहिल्यै बिर्सने छैन, किनकि तपाईले तीद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नु भएको छ। हाम्रो आत्माले उद्धार पाउँदा पनि परमेश्वरको वचनदेखि परमेश्वरको प्रेम र अनुग्रह बुझेर उद्धार पाएको हो नि। उद्धार पाइसकेपछि पनि धेरै कठिनाई र कष्टहरूको बीचमा पनि परमेश्वर हामीसँगै रहनु भएर सहायता गर्नुहुन्छ भन्ने कुरा वचनको माध्यमबाट विश्वास गर्छौं। तपाईले तीद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नु भएको छ। सुरक्षित राख्नु भएको छ भनेको चाहिँ हाम्रो रक्षा गर्नु भएर सहायता गर्नुहुन्छ भन्ने वचन हो। हाम्रो सम्पूर्ण जीवनको कष्टको बीचमा परमेश्वरको वचनद्वारा हामीलाई सान्त्वना दिनु भएर, रक्षा गर्नु भएर हेरचाह गर्नुहुन्छ। मलाई बचाउनुहोस् किनकि म तपाईँकै हुँ। दाउदले म तपाईँकै हुँ भन्नुभएको छ। रोमीको पुस्तक 1 अध्यायमा हेर्यौ भने तिमीहरू येशू ख्रीष्टका हुन बोलाइएका छौ र पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा हेर्यौ भने तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भन्नुभएको छ। उद्धार पाएको मानिस मेरो आत्मा पनि मेरो शरीर पनि प्रभुज्यूको रगतले दाम तिरेर किनेको हो भनेर जान्दछौँ। नरक जानुपर्ने हाम्रो पापको लागि येशूज्यूले, प्रभुज्यूले महँगो दाम तिर्नुभयो र हाम्रो सट्टामा मर्नु भएर हामीले पाउनुपर्ने श्राप र इन्साफ पाउनुभयो। प्रभुज्यू मर्नु भएर बहाउनु भएको रगतले हाम्रो पाप अनन्तसम्म क्षमा गरिदिनु भयो। त्यसैले प्रभुज्यूको रगतले दाम तिरेर किनिएको हो भन्ने वचन ठाउँ ठाउँमा छ। तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। अब मेरो शरीर पनि आत्मा पनि मेरो सम्पूर्ण जीवन प्रभुज्यूको रगतले दाम तिरेर किनेकोले प्रभुज्यूको हो। यो प्रभुज्यूकै हो भन्ने कुरा विश्वास गर्नु चाहिँ प्रभुज्यूको भएको कारणले अब प्रभुको इच्छा अनुसार जिउनु पर्दछ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भन्नुभयो। हामीले परमेश्वरको इच्छा अनुसार गरेर परमेश्वरको महिमाको लागि मात्र जिउने हो। रोमीको पुस्तक 14 अध्यायको 7 र 8 पदमा हेर्यो भने हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ भन्नुभयो। हामी कोही पनि यहाँ भनेको हामी उद्धार पाएका नयाँ गरी जन्मेका क्रिस्चियनहरू हौँ। परमेश्वरलाई पिता भनी विश्वास गरेर अनन्तको जीवन र आशा सँगै पाएका हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र आफ्नै निम्ति मर्दैनौँ। के यो ठिक हो? हजुर, जवाफ दिन चाहिँ त्यो कुरा ठिक त हो, तर मेरो जीवनसँग अलिक नमिलेकोले साहसी भएर गर्व साथ भन्न सक्नु भएन जस्तो छ। आफ्नो लागि जिउने मानिस हुनु हुँदैन र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। हामीलाई आफ्नो लागि जिउने अधिकार छैन, किनकि मेरो आफ्नो भन्नु केही छैन। मेरो शरीर पनि, आत्मा पनि, बाँकी जीवन पनि सबै प्रभुज्यूको रगतले किनेकोले प्रभुज्यूकै हो। अब चाहिँ प्रभुज्यूको भएकोले, प्रभुज्यूको भएको कारणले प्रभुज्यूको इच्छा अनुसार, प्रभुज्यूले चाहनु भए अनुसार मात्र जिउनु पर्दछ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भन्नुभयो। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पदमा हेर्यौ भने यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर भन्नुभयो। प्रभुज्यूको कुरा प्रभुज्यूको लागि नै अस्तित्वमा रहन्छ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। हामी आफ्नै होइन, तर सबै प्रभुज्यूको भएको कारणले आफ्नो लागि जिउने अधिकार छैन र आफ्नै लागि मर्ने स्वतन्त्रता पनि छैन। परमेश्वरको इच्छा भयो भने हामी बाँचौला र यस्तो उस्तो गरौँला। परमेश्वरको इच्छा भयो भने मर्छौँ पनि, बाँचे पनि मरे पनि प्रभुज्यूको इच्छा अनुसार प्रभुज्यूकै भएको कारणले गर्दा हो। त्यसैले सुसमाचार यूहन्नाको पुस्तक 17 अध्यायको 10 पदमा हेऱ्यौँ भने येशूज्यू क्रुसमा मर्नुभन्दा अघिल्लो दिनको रातमा भन्नुभएको लामो प्रार्थनाको विषयभित्र मेरा सबै जे छन् तपाईँका हुन् र तपाईँका जे छन् मेरा हुन्, मेरा सबै जे छन् तपाईँका हुन् र तपाईँका जे छन् मेरा हुन्। यो चाहिँ येशूज्यूले हामीलाई उद्धार गर्नुभएको कुरा हो र साथसाथै उद्धार पाएको क्रिस्चियनको स्वीकार हो। हामीलाई सृष्टि गर्नुहुने पनि प्रभुज्यू हुनुहुन्छ। हामीलाई परमेश्वरको स्वरूप अनुसार सृष्टि गर्नु भएर आत्मा दिनुहुने पनि प्रभुज्यू हुनुहुन्छ। परमेश्वरको एकमात्र पुत्र मर्नु भएर उहाँको बहुमूल्य रगतले हामीलाई उद्धार गर्नुभएको यो पनि परमेश्वर हुनुहुन्छ। मेरो आफ्नो केही पनि छैन, मेरो शरीर पनि, आत्मा पनि, मेरो युवा अवस्था पनि, मेरो सम्पूर्ण जीवन केवल प्रभुज्यूको मात्र हो। प्रभुज्यूको लागि मात्र अस्तित्वमा रहन्छ। मुखले मात्र प्रभुज्यूको हो भन्ने होइन। पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 23 पदमा हेऱ्यौँ भने तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन भन्नुभयो। अर्को अनुवादमा महँगो दाम तिरेर भनिएको छ। कति महँगो दाम तिरेर किन्नुभयो होला? पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 पदमा हेऱ्यौँ भने सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। परमेश्वरको एकमात्र पुत्रले आफ्नो जीवन अर्पण गरिदिनु भयो अनि उहाँको बहुमूल्य रगत सबै बहाउनु भएर हामीलाई उद्धार गरिदिनु भयो। कति महँगो दाम तिरेर किन्नु भएको हो। तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन। मेरो आफ्नै कमारा पनि होइन, कसैको कमारा पनि होइन, पापको कमारा पनि होइन, येशू ख्रिस्टको कमारा हो। हामी यहाँ भजन सङ्ग्रहमा भन्नुभएको वचन अनुसार किनकि म तपाईँकै हुँ, यो स्वीकार गर्नुपर्छ। यो स्वीकार गरेको मानिस अब प्रभुज्यू जस्तै गरी जिउनुपर्छ। आफ्नो लागि जिउने अधिकार छैन र आफ्नो लागि मर्ने स्वतन्त्रता पनि छैन। परमेश्वरको इच्छा भयो भने हामी बाँचौला र यस्तो उस्तो गरौँला। परमेश्वरको इच्छा भयो भने मर्छौँ पनि। सबै परमेश्वरको महिमाको लागि मात्र अस्तित्वमा छ। त्यसैले भजन सङ्ग्रहमा भएको वचन अनुसार किनकि म तपाईँकै हुँ भन्नुभएको छ नि, मलाई बचाउनुहोस् किनकि म तपाईँकै हुँ। यहाँ मलाई बचाउनुहोस् भनेको चाहिँ हाम्रो जीवनमा प्रभुज्यूले हामीलाई जस्तो कष्टमा पनि हेरचाह गर्नु भएर सुरक्षा गरिदिनुहोस् भनेर भनेको हो। प्रभुज्यूको भएको कारणले प्रभुज्यूले सुरक्षा गरिदिनुहुन्छ। र भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 97 पद सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 97 पद। आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। परमेश्वरको वचन म कति प्रेम गर्दछु।
परमेश्वर अदृश्य हुनुहुन्छ, उहाँ वचन हुनुहुन्छ। सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा हेऱ्यौँ भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भन्नुभएको छ। हामीले वचनलाई प्रेम गरेको नै प्रभुज्यूलाई प्रेम गरेको हो। आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु। प्रभुज्यूको वचनको चाहना गर्दै वचनलाई प्रेम गर्दछु। दिनभरि म तिनैमाथि मनन गर्दछु। दिनभरि तिनैमाथि मनन गर्दछु भनेको के होला? दिनभरि वचन मात्रै विचार गर्ने भन्दा पनि त्यो वचन हृदयमा राखिरहने मात्र होइन, मेरो हृदय र मेरो जीवन वचनसँग मिलाएर जिउने हो। प्रभुज्यूको इच्छा भयो भने यस्तो उस्तो गरौला, मलाई जति नै गर्न मन लागे पनि प्रभुज्यूको इच्छा होइन भने नगर्ने। वचनलाई प्रेम गरेको प्रभुज्यूलाई प्रेम गरेको हो। त्यसैले दिनभरि म तिनैमाथि मनन गर्दछु। मनन गरेको चाहिँ हृदयमा निरन्तर सुरक्षित राखेको हो अनि हृदय र जीवनमा पालन गर्ने हो। त्यसैले अझ पवित्र र भक्तिको जीवन जिएर परमेश्वरसँग सँगै जिउने जीवनले साँचो खुसी महसुस गर्न सकिन्छ। आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। कस्तो लाग्छ? हामी जस्तो सुकै अवस्था भए पनि सधैँ प्रभुज्यूको वचन विचार गर्नु पर्दछ र यसरी हामी प्रभुज्यूको वचन विचार गर्दछौँ, प्रभुज्यूको वचन मनन गर्दछौँ। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायमा पनि धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। दिनरात नभनी जागा रहे पनि सुते पनि सधैँ प्रभुज्यूको वचन विचार गर्ने हो। प्रभुज्यूको वचनद्वारा मेरो हृदय भर्ने हो। हामीले त्यस्तो गर्यौँ भने हाम्रो जीवन पवित्र हुन्छ र भक्तिको जीवन हुन्छ। भक्तिको जीवन भनेको परमेश्वरको भय मान्ने जीवन हो। त्यो नै हाम्रो साँचो खुसी हुन्छ। प्रभुज्यूको वचनको चाहना गरेर, वचनलाई प्रेम गरेर वचनको नजिक भयौँ भने वचनले मलाई रक्षा गर्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 119 अध्याय, भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 103 पद फेरि सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 103 पद। तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। दाउदले प्रभुज्यूको वचनको स्वाद मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन् भन्नुभयो। दाउदलाई प्रभुज्यूको वचन अति स्वादिष्ट र गुलियो महसुस भयो जस्तो छ। एकचोटि पनि मह नखाएको मानिसलाई मह मिठो छ, गुलियो छ भनेर जति नै भने पनि बुझ्न सक्दैन नि। तर मह खाएको मानिसलाई चाहिँ महभन्दा गुलियो कुरा छैन होला। अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। महभन्दा अझ मेरो मुखमा गुलियो मलाई खुसी दिन्छ। त्यसैले दाउद त्यो गुलियो स्वादमा डुबेर यसरी प्रशंसा गर्दै हुनुहुन्छ। वचन पढ्न मन पराउने, सुन्न मन पराउने, कण्ठ गर्न मन पराउने, त्यो वचन हृदय र जीवनमा पालन गर्न मन पराउने हो। किन? वचन मेरो हृदयमा खुसी, आनन्द, भएको कारणले हो। महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। हजुरहरू कस्तो विचार गर्नुहुन्छ? के बाइबलको वचन महभन्दा पनि गुलियो छ त? कुनै मानिसलाई प्रेमकथाको उपन्यास पढ्दाखेरि रातभरि आँखा रातै हुने गरी सुत्दा पनि नसुती पढ्ने गर्छन्, तर बाइबल खोलेर राख्यो मात्रै भने कतिवटा पद पढ्नुभन्दा अघि नै सुत्न थाल्छन्। अनि कुनै मानिसले चाहिँ निन्द्रा लागेन भने बाइबल पढ्छु अनि निन्द्रा लाग्छ भन्छन्। बाइबल पढ्यो भने चाँडै निन्द्रा आउँछ। त्यो केमा गलत भएको होला? अवश्य पनि हामी थकित भएकोले बाइबल मात्र होइन, जस्तोसुकै प्रकारका विषय पनि थकाइ लाग्यो भने निद्रामा पर्न सक्छ भन्न सकिन्छ। तर हामीले परमेश्वरको वचनको स्वाद लिन्छौँ भने साँच्चै समय गएको पत्तै हुँदैन। हजुरहरू, मानिसहरूले बाइबल पढ्नुपर्छ पढ्नुपर्छ भन्दै पढ्यो भने के त्यसो भए साँच्चै बाइबलको स्वाद मिठो छ? खानेकुरा मिठो लागेको जस्तै परमेश्वरको वचन मिठो लाग्नुपर्छ। महभन्दा पनि गुलियो भन्नुभएको छ। परमेश्वरको त्यस वचन महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन् भन्नुभयो। त्यस वचन मेरो हृदय र जीवनमा पालन गरेर जीवन बिताउँदा र त्यो कुरा बुझ्दाखेरि मेरो हृदय आनन्दित हुन्छ र वचन मेरो हृदय र जीवनमा पालन गरेर जीवन बिताउँदा त्यति बेला खुसी हुन्छ र आनन्दित हुन्छ। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 105 पद पनि सँगै पढ्नेछौँ। तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। दाउदले प्रभुजीको वचन गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेका छन्। अँध्यारो रातमा बत्ती छैन भने बाटो पहिल्याउन सकिँदैन नि। म पहिले कुनै मण्डलीमा निमन्त्रणा पाएर गोष्ठी गरेको थिएँ। त्यस मण्डलीको एल्डरसँग गएर बेलुकाको खाना खाएको थिएँ। दूरी त्यति टाढा नभएकोले एक्लै गएर फेरि मण्डली भवनतिर आएको थिएँ। तर आउँदा आउँदै गर्दा त्यो बाटो त होइन रहेछ, बाटो बिर्सिएको थिएँ। किनभने अँध्यारो भएकोले बाटो त्यति त्यही भए पनि बिर्सिएर त्यो बाटो छोडेर गएको थिएँ। ओहो, ठुलो समस्या भयो। गोष्ठीको समय भइसकेको थियो। मानिसहरू विपरीत दिशाबाट आइरहेका थिए। त्यसैले मैले यहाँ मण्डली कहाँबाट जाने हो भनेर सोधेको थिएँ। ए मण्डली, मलाई पछ्याउनुहोस् भन्नुभएको थियो। उहाँहरू चाहिँ मण्डली नै जाँदै हुनुहुन्थ्यो। त्यसैले त्यति बेला प्रवक्ता भएर ती मण्डलीमा आएका मानिसहरूको पछि पछि लागेर गएको थिएँ। शान्तसँग विचार गरी हेर्दा कारण चाहिँ बत्ती साथमा नभएकोले हो। बाटो त्यही नै भए पनि नदेखेकोले त्यो बाटोभन्दा पनि पर गएको थिएँ। अग्लो होचो खाल्टाखुल्टी छ भने पनि ठेस लागेर लड्न सकिन्छ। त्यसैले बत्तीले हामी जाने बाटो देखाउन मद्दत गर्छ। त्यसैले तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भन्नुभयो। यो एकदमै अन्धकार संसारमा यदि प्रभुज्यूको वचन छैन भने हामी ठिकसँग जिउन सक्दैनौँ। अँध्यारोमा जाने बाटो देखाइदिने त्यो बत्ती जस्तै यस अँध्यारो संसारमा परमेश्वरको वचनको ज्योतिले हाम्रो हिँड्नुपर्ने बाटो सिकाइदिनुहुन्छ। प्रभुज्यूको वचन, तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजनमा पनि छ नि, मिठो र रहस्यमय त्यो वचन, जीवनको वचन, मेरो बाटो र मेरो विश्वास उज्यालो गरी देखाइदिनुहुन्छ। मेरो बाटो र मेरो विश्वास उज्यालो हुने गरी देखाइदिनुहुन्छ। मानिसलाई बाइबलको बारेमा थाहा भएन भने यताउता भौतारिन्छन्।
खुसीको भजन हो कि दुःखको गीत हो भन्ने त्यो भनाइ छ। बाटो बिना अप्ठ्यारो फराकिलो मैदानमा जाने बाटो खोज्न प्रयास गर्दै यताउता भौतारिएको मेरो अवस्थालाई त्यो शैतानले गिल्ला गर्छ। खुचिङ ठिक्क पर्यो। होइन, परमेश्वरको वचन थाहा भएन भने बाटो बिना अप्ठ्यारो मैदानमा जाने बाटो खोज्न यताउता भौतारिने मानिस जस्तै हो। परमेश्वरको वचनले हामीलाई हामी जाने बाटो निश्चित रूपमा देखाइदिनुहुन्छ। परमेश्वरको इच्छा, योजना र महिमामा जिउने कुरा के हो हामीलाई सिकाइदिनुहुन्छ। त्यसैले तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भन्नुभयो। पवित्र आत्माले परमेश्वरको हामीले हिँड्नुपर्ने बाटो सधैँ देखाइदिनुहुन्छ। इसाई जीवन चाहिँ नियमित रूपमा मण्डली भवनमा आउने जाने गर्ने, भजन गाउने, सँगै प्रार्थना गर्ने, भेटी कति जति दिने, दाजुभाइ दिदीबहिनीहरूसँग अभिवादन गर्ने अनि त्यसपछि छुटिने, त्यसरी गर्नु इसाई जीवन होइन। मण्डली चाहिँ के होला? यो चाइनिज अक्षरमा शिक्षा पाउने र भेला हुने भन्ने अर्थ हुन्छ। शिक्षा पाउनको लागि हामी भेला हुन्छौँ। हामी भेला भएको हरेक समय परमेश्वरले पवित्र आत्माले हामी हिँड्नुपर्ने बाटो सिकाइदिनुहुन्छ। हामीले वचन बुझेको त्यो हाम्रो बुद्धिद्वारा भएको होइन, तर पवित्र आत्माले सिकाइदिनु भएको हो। त्यसैले हामी सँगै भेला भएर प्रार्थना गर्दा र सङ्गति गर्दा परमेश्वरले त्यस बीचमा रहेर सिकाइदिनुहुन्छ। त्यसैले शिक्षा पाउनको लागि भेला हुने ठाउँ नै मण्डली हो। मण्डलीमा भेला हुने पहिलो उद्देश्य चाहिँ वचन सिक्नको लागि भेला भएको हो। त्यसैले वचन राम्रोसँग सुन्नुपर्छ। वचन सुन्ने मात्र होइन, अनि व्यक्तिगत रूपमा पढ्नु पनि पर्छ हो नि। प्रकाशको पुस्तक 1 अध्यायमा हेऱ्यौँ भने त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। पढ्ने र सुन्ने कुरा नै सिक्ने कुरा हो। जसले सुन्दछन् र त्यहाँ लेखेका कुरा हृदयमा जीवनमा पालन गर्दै जाने मानिसलाई धन्यको मानिस भनेर भन्नुभएको छ। त्यसैले भजन सङ्ग्रहको पुस्तक 32 अध्यायको 8 पदमा हेऱ्यौँ भने, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। त्यस्तो वचन छ। प्रभुज्यूले हाम्रो हिँड्नुपर्ने बाटो सिकाइदिनुहुन्छ अनि त्यो बाटोबाट जान्छ कि जाँदैन भनेर नजर राख्नुहुन्छ। म पहिले जेजुदो सहरमा कोही एकजनालाई भेट्न गएको थिएँ अनि जाने बाटो सोधेको थिएँ। त्यति बेला कुनै एकजना आन्टीले यसो भन्नुभयो, यहाँबाट सिधै जानुहोस्। तर जाँदै गर्दा गल्ली देखिएकोले राम्रोसँग थाहा नभएर अल्मलिएर यताउता हेरेकोले टाढाबाट उता होइन यता जानुहोस् भन्नुभएको थियो। बाटो देखाइदिएर त्यस बाटो भएर म जान्छु कि जाँदिनँ भनेर त्यस व्यक्तिले हेरिरहनु भएको थियो। उहाँ साँच्चै दयालु व्यक्ति हुनुहुन्थ्यो। प्रभुज्यूले हामीले हिँड्नुपर्ने बाटो देखाइदिनुहुन्छ, परामर्श दिनुहुन्छ र नजर राख्नुहुन्छ। त्यो बाटो भएर जान्छ कि जाँदैन भने नजर राख्नुहुन्छ र त्यो बाटो भएर गएन भने गाली गर्नुहुन्छ र हप्काउनुहुन्छ। म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहौ, जसलाई रोक्न लगाम र डोकरी चाहिन्छन्, नत्र त तिनीहरू तेरो बसमा आउने छैनन्। घोडा अथवा खच्चरलाई बसमा ल्याउन लगाम लाएर अङ्कुशे छेडिदिनुपर्छ अनि गोरुलाई नाकमा छेडेर तानेन भने आउँदैन नि। त्यसरी जबरजस्तीसँग पछ्याउने नहौ भन्नुभएको हो। समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहौ, सजिलै आज्ञाकारी रूपमा पछ्याउँदै गएन भने लगाम अथवा डोकरी लाएर तान्नु पनि हुन्छ, थाहा छ। त्यसपछि भजन सङ्ग्रहको पुस्तक 119 अध्याय, भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 11 पद हेर्नेछौँ। 111 पद पनि सँगै पढौँ। तपाईँका कानुनहरू सदाकालको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन्, तिनले मेरो हृदयलाई हर्षित तुल्याउँछन्। तपाईँका कानुनहरू सदाकालको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन्। कस्तो वचन होला? तपाईँका कानुनहरू अर्थात् प्रभुज्यूको वचन सदाकालको निम्ति मेरो मूल्यवान सम्पत्ति भएका छन्। उद्धार पाएका मानिसहरूसँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको अनन्त उत्तराधिकार छ। त्यो चाहिँ सदाकालको निम्ति मेरो मूल्यवान सम्पत्ति भएका छन्। यस संसारका धनी व्यक्तिले आफ्ना सन्तानलाई धन सम्पत्ति छोडी राखिदियो भने पनि त्यो कति वर्षसम्मको लागि हुन्छ होला र? केही समयपछि हराएर जान्छ। तर हामीलाई उद्धार गरिदिनु भएको परमेश्वरले हामीलाई अनन्तको उत्तराधिकार दिनुभएको छ। सदाकालको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन् भन्नुभएको छ। अनन्त आत्मिक र महिमित उत्तराधिकार दिनुभएको छ। तर यस संसारमा पनि परमेश्वरले हामीलाई हामी आज्ञाकारी भएको जत्तिकै हामीलाई सहायता गर्नु भएर, डोर्याउनु भएर अनन्तको उत्तराधिकार दिनुहुन्छ। त्यसैले तपाईँका कानुनहरू सदाकालको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन् भन्नुभएको छ। यो कस्तो वचन होला? प्रभुज्यूको वचनमा परमेश्वरले हामीलाई दिनलाई प्रतिज्ञा गर्नुभएको उत्तराधिकार छ। वचनमा आज्ञाकारी हुनु नै मेरो उत्तराधिकार हुन्छ। त्यसैले तपाईँका कानुनहरू सदाकालको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन्, तिनले मेरो हृदयलाई हर्षित तुल्याउँछन् भन्नुभयो। हामी उद्धार पाएका मानिसहरूको यस संसारमा हाम्रो साँचो उत्तराधिकार छैन, अनन्तको उत्तराधिकार छैन। हामी गरिब भए पनि एकैछिनको लागि मात्र हो र धनी भए पनि एकैछिनमा बितेर जान्छ। यो केही पनि होइन। परमेश्वरले हामीलाई दिनुहुने उत्तराधिकार यस संसारको होइन। परमेश्वरको यो वचन चाहिँ हामीलाई दिनुहुने अनन्त उत्तराधिकारको हस्तान्तरण पत्र भन्न सकिन्छ। हस्तान्तरण पत्र भनेको चाहिँ के कुराको उत्तराधिकार हो अनि कसरी दिएको हो, त्यो स्पष्ट विषय हो। परमेश्वरको वचन पालन गर्दै जाँदाखेरि परमेश्वरको वचन हाम्रो उत्तराधिकारको हस्तान्तरण पत्र जस्तै त्यसरी विचार गर्नुपर्छ। त्यसैले दाउदले तपाईँका कानुनहरू सदाकालको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन् भनेका छन्। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 56 पद, भजन सङ्ग्रह 119 अध्याय एकछिन खोल्नेछौँ, 56 पद सँगै पढौँ। यो मेरो चलन हुन गएको छ, म तपाईँका आदेशहरू पालन गर्छु। यो मेरो चलन हुन गएको छ, म तपाईँका आदेशहरू पालन गर्छु। हुन्छ, हाम्रो चाहना चाहिँ धन सम्पत्ति कति छ, घर जग्गा कति छ र आफ्नो ब्याङ्कको खातामा कति रकम छ भनेर त्यसरी हिसाब गर्ने होइन। दाउदले भने अनुसार यो मेरो चलन हुन गएको छ, त्यो के होला? त्यो चाहिँ म तपाईँका आदेशहरू पालन गर्छु। परमेश्वरको वचन पालन गर्नु नै म कहाँ फर्केर आउने सम्पत्ति हो, अनन्तको उत्तराधिकार हो। त्यसैले हामीले परमेश्वरको वचनमा आज्ञाकारी हुने कुरा हाम्रो यस जीवनमा मात्र होइन, प्रभुज्यूको अघि पुग्दा अनन्तको उत्तराधिकारसँग सम्बन्धित छ। एउटै उद्धार पाए तापनि अनन्तको उत्तराधिकार र महिमा पाउने कुरामा भिन्नता छ। सुसमाचारको पुस्तक लुका 19 अध्यायमा हेऱ्यौँ भने एक सिक्का लिएर 10 सिक्का कमाउने मानिसलाई 10 सहरमाथि अधिकार पाउनेछस् भनिएको छ र 5 सिक्का कमाउनेलाई 5 सहरमाथि अधिकार पाउनेछस् भनिएको छ। अनि त्यो एउटा सिक्का त्यही अवस्थामा रुमालमा बाँधेर राखेको मानिसले ए दुष्ट नोकर भनेर गाली पाएको छ। आफूले गरे अनुसार आफ्नो उत्तराधिकार आफैले पाएको हो, जुन चाहिँ यो मेरो चलन हुन गएको छ, म तपाईँका आदेशहरू पालन गर्छु। हामीले परमेश्वरको वचनमा आज्ञाकारी हुँदा यस जीवनमा मात्र होइन, प्रभुज्यूको अघि पुग्दा अनन्तको उत्तराधिकारसँग सम्बन्धित छ। प्रकाशको पुस्तक 22 अध्यायको 12 पदमा, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल भन्नुभएको छ। मत्तीको पुस्तक 16 अध्यायमा पनि, किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यति बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ भन्नुभयो। उसले गरे अनुसार प्रतिफल दिइनेछ भन्ने वचनहरू धेरै छन्। त्यसैले हामीले परमेश्वरको वचनमा आज्ञाकारी हुने कुरा मेरो आफ्नो आय स्रोत अथवा मेरो आफ्नो कमाई हो, त्यो मेरो सम्पत्ति हो। कसरी आफ्नो सम्पत्तिलाई बढाएर सम्पत्ति धेरै थुपार्ने कुरा मात्र विचार गर्ने होइन, परमेश्वरको वचनमा आज्ञाकारी हुने त्यो जीवन नै मेरो कमाई हो भनेर बुझेको हुनुपर्छ। राम्रोसँग आज्ञाकारी हुने जीवन बिताउने त्यो मानिस आत्मिक रूपमा धनी मानिस हो, किनकि अनन्तको उत्तराधिकार पाएको मानिस भएकोले हो। अनि भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 133 पद, 133 पद एकछिन हेर्नेछौँ। भजन सङ्ग्रह 119 अध्यायको 133 पद पनि सँगै पढौँ। तपाईँको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। तपाईँको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस्। मैले हिँड्ने एक एक पाइला प्रभुज्यूको वचन अनुसार स्थिर गरिदिनुहोस्। प्रभुज्यूको वचन अनुसार एक एक पाइला पछ्याएर हिँड्ने बनाइदिनुहोस् भन्ने वचन हो। अङ्ग्रेजी बाइबलमा अल the my steps अर्थात् मेरो पाइलाहरूलाई आज्ञा दिनुहोस्, order my steps in thy words अर्थात् परमेश्वरको वचनमा डोर्याइदिनुहोस्। तपाईँको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। मेरो पाइला पाइलामा प्रभुज्यूको वचन अनुसार पछ्याएर जिउँदै गयो भने कुनै पापले पनि म माथि राज्य गर्न सक्दैन। दाउदले यसरी प्रार्थना गरेका छन्, मेरो एक एक पाइला प्रभुज्यूको वचनमा पछ्याएर जान सक्ने गरी तपाईँको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। वचनबाट टाढा भयो भने पापमा फस्छ। हामी परमेश्वरको अनुग्रहद्वारा अनन्त पाप क्षमा पाएका क्रिस्चियनहरू पापको दण्डबाट निकालिएको मात्र होइन, यस संसारमा जिउने अवधिमा पापको शक्तिबाट आफूलाई बचाउनु पर्छ। पापको शक्तिबाट अझसम्म पनि मेरो हृदयमा परिवर्तन नभएको पुरानो स्वभाव त्यो नै पापको शक्ति हो। थोरै गल्ती गर्यो भने, मौका पायो भने पाप पनि गर्छन्, त्यो पापको स्वभाव हो नि। अनि यस संसारका धेरै प्रकारका पापका प्रलोभन छन्। शैतानले हामीलाई उद्धार पाओस् भनेर त्यत्तिकै छोड्दैन। हाम्रो उद्धार खोसेर लान नसके तापनि मानिसले इसाई जीवन जिउन नदिनलाई बाधा दिन्छ, छेउमा खराब साथी राखिदिन्छ अथवा संसारको कुनै प्रलोभन दिन्छ। त्यो पापको शक्ति हो। ती सबै पापको शक्तिबाट बचाइदिनलाई येशूज्यूले सिकाउनु भएको प्रार्थनामा हामीलाई परीक्षामा पर्न नदिनुहोस् भनी प्रार्थना गर भन्नुभएको छ। हामी उद्धार पाएका मानिसहरू कहिलेकाहीँ धेरै परीक्षाहरूमा पर्न सक्छौँ। येशूज्यू पनि शैतानबाट परीक्षित हुनुभयो। तीनवटा परीक्षालाई वचन मार्फत जित्नुभयो। त्यतिमै सिद्धिएको होइन, येशूज्यू क्रुसमा हुनुहुँदा पनि आएर परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर तल आइज र हामी यसलाई विश्वास गर्नेछौँ भनेको थियो। यदि येशूज्यूले हुन्छ भनेर क्रुसबाट तुरुन्तै तल ओर्लिएर यी बदमासहरू भनेर भन्नुभएको भए येशूज्यू पूर्ण रूपमा उद्धारको कार्य पूरा गर्न असफल हुनुहुने थियो। शैतानको जस्तो सुकै परीक्षा भए पनि हामीले त्यसलाई जित्नुपर्छ। शैतानले हामीलाई निरन्तर परीक्षा गर्छ। हामीमा परिवर्तन नभएको पुरानो स्वभाव भएकोले हामीलाई परीक्षा आइपर्छ। मानिसहरूको माध्यमबाट परीक्षा आउँछ र शैतानका अरू विभिन्न प्रलोभन मार्फत हामीलाई परीक्षा आइपर्छ। त्यसलाई जित्नको निम्ति प्रयास गर्नुपर्छ। साँचो हृदयले प्रार्थना गर्नुपर्छ। पाप क्षमा पाएकोमा मात्र खुसी हुने होइन। हामीलाई समय समयमा आइपर्ने पापको शक्तिलाई जित्ने बनाइदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। त्यसरी गर्नुपर्छ नि। अनन्तको पाप क्षमा पाएको यस्तो मानिसले आफ्नो जीवन बिताउँदा चाहिँ पापमा खिचिनुहुन्छ र? हुँदैन नि। त्यसैले हाम्रो आफ्नो चालचलन परमेश्वरले निर्धारण गर्नुभएको बाटोमा ठिकसँग हिँड्नको निम्ति साँचो हृदयले चाहना गरेर प्रार्थना गर्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 23 पदमा हेऱ्यौँ भने यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ भन्ने त्यस्तो वचन छ। परमेश्वरले कस्ता मानिसको पाइला दरिला पार्नुहुन्छ होला? उद्धार पाएका मानिस क्रिस्चियनहरूका पाइला दरिला पार्नुहुन्छ। उद्धार पाइसकेपछि प्रभुज्यूको अघि जाने बेलासम्म हाम्रो बाटो परमेश्वरले निर्धारण गर्नुभएको छ। के यो तपाईहरूलाई थाहा छ? मानिसको बाटो निर्धारण गरेर, मानिसले हिँड्नुपर्ने बाटो निर्धारण गरेर राखिदिनु भएको छ अनि त्यो बाटो भएर जान्छ कि जाँदैन भनेर नजर राख्नुहुन्छ। र यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ भन्नुभएको छ। र कुनै पापले म माथि राज्य गर्न नपाओस् भन्नुभएको छ। यदि पापले म माथि राज्य गरेन भने जस्तोसुकै परीक्षा र प्रलोभन पनि जित्न सकिन्छ र कुनै पापले म माथि राज्य गर्न नपाओस् भन्नुभएको छ नि, जसको अर्थ पापले हामीलाई शासन गर्न नसक्ने बनाइदिनुहोस् भन्नुभएको हो। उद्धार पाएको मानिसले पाप क्षमा पाएको छ, तर पापमा तानिनुहुन्छ र आत्माले उद्धार पाएकोले नरक चाहिँ जाँदैन नि। त्यस्तो मन छ भने उसले उद्धार पाएको छ कि छैन भनेर विचार गर्नुपर्छ। यदि उसले उद्धार पाएको छ भने बाँकी जीवन परमेश्वरको इच्छा अनुसार जिउनु पर्छ नि। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 47 पद एकछिन हेरौँ। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 47 पद, 147 पद र 148 पद सँगै पढौँ। म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु। मैले तपाईँको वचनमाथि भरोसा राखेको छु। तपाईँका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहरहरूमा खुल्ला रहन्छन्। यो दाउदको गवाही हो कि म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु। सूर्योदय भनेको चाहिँ दिन हुनुभन्दा अघि अगाडिको सबेरैको समय हो। सुत्दै गर्दा पनि परमेश्वरलाई पुकारा गर्ने हो। परमेश्वरलाई धन्यवाद पनि दिने, साँचो हृदयले पनि प्रार्थना गर्ने। म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु, यो भनेको चाहिँ वचनको तृष्णा गरेको हो। तपाईँका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहरहरूमा खुल्ला रहन्छन्। प्रभुज्यूको वचन मनन गर्नको लागि राति सुत्दै गर्दा पनि बिउजिएर मेरा आँखा रातका पहरहरूमा खुल्ला रहन्छन् भन्नुहुन्छ। दाउदले परमप्रभुको वचनमा कति तृष्णा गरेका थिए भनेर हेर्नुहोस्। राति सुत्ने क्रममा पनि परमेश्वरको वचनलाई मनन गर्न रातमा पनि बिउजिएर परमेश्वरलाई धन्यवाद दिएर प्रार्थना गर्ने, परमेश्वरको वचन मनन गर्ने गरेका छन्। हजुरहरू राति निदाउँदाखेरि के गर्छौँ? के गर्ने हो र? निदाउने हो नि। निदाउनु भन्दा अगाडि परमेश्वरको वचन मनन गरी हेर्नुहोस्। अहिलेसम्म सिकेको वचनहरू विचार गरेर कण्ठ गर्न सक्ने वचनहरू हृदयमा दिमागमा कण्ठ गर्ने, याद गर्ने, यो चाहिँ मनन गर्नु हो। तपाईका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहरहरूमा खुल्ला रहन्छन्। मनन गर्नु भनेको चाहिँ सधैँ परमेश्वरको वचनलाई विचार गर्नु हो। मलाई चाहिँ प्रवचन दिनको लागि हप्ताभरि त्यो प्रवचन दिनलाई तयारी गरेको वचन तयारी गरेर विचार गर्नुपर्छ। सुत्नुभन्दा अगाडि पनि विचार गर्ने गरेको छु। त्यसो गर्यो भने साँच्चै अचम्म तरिकाले वचन बुझ्नलाई परमेश्वरले सहायता गर्नुहुन्छ। त्यो वचन बिर्सिन्छु कि भनेर कहिले चाहिँ टिप्पणी गरेर राख्नुपर्छ। कोही व्यक्तिले चाहिँ भन्ने गर्छन् कि आफू सुत्नुभन्दा अगाडि एउटा कलम र एउटा नोट कापी छेउमा राखेर प्रार्थना गर्ने क्रममा परमेश्वरले बुझाइदिनु भएको वचन टिप्पणी गर्छु। तर सुत्ने क्रममा त्यो टिप्पणी गर्न चाहिँ गाह्रो हुन्छ नि। त्यसैले कहिले चाहिँ बिर्सिन्छु कि भनेर दोहोऱ्याउँदै दोहोऱ्याउँदै विचार गरेर त्यो कुन वचन होला भनेर याद आउँछ। याद आइरहेको छ भने त्यो बिर्सिनुभन्दा अगाडि तुरुन्तै टिप्पणी गर्ने गर्छु। परमेश्वरले कहिलेकाहीँ हामीलाई वचन दिनुहुन्छ। मनन गर्दै गर्दा त्यो वचन अझ गहिरोसँग बुझ्नलाई सहायता गरिदिनुहुन्छ। तपाईका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहरहरूमा खुल्ला रहन्छन्। यहाँ दाउदले वचनको कति तृष्णा गरेका छन् हेर्नुहोस्। दाउदले 145, 146 र 147 पदमा पुकार्दछु भन्ने वचन क्रमशः 3 पटकसम्म आएको छ। 145 पदमा आफ्नो पुरा हृदयले म तपाईलाई पुकार्दछु। 146 पदमा म तपाईलाई पुकार्दछु, मलाई बचाउनुहोस्। 147 पदमा म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु। पुकार्दछु भन्ने कुरा क्रमशः 3 पटकसम्म भन्नुभएको छ। पुकार्दछु भन्ने विषय चाहिँ हृदयबाट प्रार्थना गर्ने विषय हो। येशूज्यूले गेत्समनीको बगैँचामा मैले इच्छा गरे बमोजिम होइन, तर तपाईले इच्छा गर्नुभए बमोजिम होस् भनेर यो एउटै प्रार्थना 3 पटकसम्म गर्नुभयो। त्यो प्रार्थना कति हृदयको अन्तस्करणदेखि गर्नुभएको थियो कि अनुहारबाट झरेको पसिनाको थोप्ला पनि रगतको थोप्ला जस्तै भएको थियो। येशूज्यूको पनि हाम्रो जस्तै एउटै शरीर थियो। थाक्नुहुन्थ्यो, तिर्खा लाग्थ्यो, भोक लाग्थ्यो, दुखी हुनुभयो। येशूज्यू कहिलेकाहीँ रुनु पनि भयो। शरीरमा पीडाको कुरा गर्ने हो भने त्यो ठुलो पीडाको महसुस पनि गर्नुभयो, त्यो क्रुसको पीडा। हामीसँग एउटै शरीर हो, तर मानिसले पाउन सक्ने सबैभन्दा ठुलो श्रम र पीडा क्रुस थियो। पाप नभएको परमेश्वरको एकमात्र पुत्र यस संसारमा येशूज्यू आउनु भएर एकपटक पनि पाप गर्नुभएको थिएन। हामीले पालन गर्न नसकेको व्यवस्था पूर्ण रूपमा पालन गर्नुभएको व्यक्ति हुनुहुन्छ। तर उहाँले सबैभन्दा दयनीय पापी जस्तै मृत्युदण्ड भोग्नु भएर कोर्राले पिटिएर क्रुस बोकेर मृत्युदण्ड हुने ठाउँमा जानु पर्थ्यो। त्यो कुरा थाहा भएर पनि येशूज्यू त्यो क्रुसको बाटोमा हिँड्नु भनेको कुरा त्यो सजिलो भयो होला र? हुन सक्छ भने त्यो कचौरा मबाट हटोस् भन्नुभयो। क्रुसको कष्टको कचौरा येशूज्यूबाट हटेको थियो भने हामीले पिएर नरकमा जानु पर्थ्यो। हामीले पिउनु पर्ने परमेश्वरको क्रोध र न्यायको कचौरालाई येशूज्यूले पिउनु पर्थ्यो। यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, त्यो चाहिँ मेरो इच्छा हो। मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। पिताको इच्छा चाहिँ पाप नभएको एकमात्र पुत्र पापीको सट्टामा मरिदिएर सट्टामा न्याय भोगेर हामीबाट त्यो न्याय हटेर गएको हो।
येशूज्यूले पनि शरीरको कष्ट चाहनु भएको थिएन, त्यसैले यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस् भन्नुभयो। आफ्नो इच्छालाई परमेश्वरको अघि बसमा राख्ने कुरा त्यति धेरै गाह्रो कुरा हो। 3 पटकसम्म एउटै प्रार्थना गर्नुभयो। म कोरिया देशको दक्षिण पश्चिममा रहेको झल्ला भनिने प्रदेशमा कुनै एउटा मण्डली जानु परेको थियो। त्यहाँ मण्डलीका परिवारहरू धेरै भएर मण्डलीको लागि नयाँ भवन निर्माण गर्नु परेको थियो, तर जमिन थिएन। जमिन खोज्दै हिँडेका थियौँ। त्यहाँ कुनै एकजना डिकनज्यूको आफ्नो फराकिलो खेत थियो। अब त्यस क्षेत्र खाली गरेर सफा गरेर फराकिलो जमिनमा परिणत गरिएको थियो। त्यो खेत अब भवन निर्माणको निम्ति एउटा उत्कृष्ट जमिन भयो, तर मण्डलीमा पैसा त्यति थिएन, तैपनि मण्डली भवन बनाउने जमिन किन्नुपर्ने भयो। त्यसैले के उहाँ डिकनज्यूको मनमा शान्ति थियो होला र? उहाँको लागि जमिन अर्पण गर्नुपर्ने कुरा स्वाभाविक थियो, तर यो व्यक्ति एकदमै कन्जुस स्वभावको थियो। कन्जुस गरेकोले कति धेरै सोचेको थियो होला। त्यो कारणले गर्दा अस्पतालमा भर्नासम्म हुनु परेको थियो। यो वास्तविक कुरा हो। कति धेरै चिन्ता गरेको थियो होला। कसैले जमिन दिनुहोस् न भनेर एक शब्द पनि भनेको थिएन। त्यो आफैले नै चिन्ता लिएको थियो। मलाई फोन आयो, सौल केन्द्रमा मलाई फोन आयो, पास्टरज्यू मेरो जग्गा मण्डली भवन निर्माण गर्नलाई दिनेछु। यो निर्णय गर्न कति गाह्रो भएको थियो भन्ने कुरा थाहा छैन। त्यसैले मैले धन्यवाद, त्यस ठाउँमा हामी मण्डली भवन निर्माण गर्नेछौँ भनेको थिएँ। त्यो कहाँ हो भनौँ कि सुनसन मण्डली हो। तर अहिले उहाँ प्रभुज्यूको सामु गइसक्नुभयो। राम्रो गर्नुभयो। त्यो जमिन प्रभुज्यूलाई अर्पण गर्नुभएकोमा राम्रो गर्नुभयो। त्यसरी आफ्नो इच्छालाई बसमा राखेर परमेश्वरको इच्छामा आज्ञाकारी हुने कुरा धेरै गाह्रो छ। येशूज्यूले पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस् भनेर त्यस्तो प्रार्थना गर्नुहुँदा अनुहारबाट खसेको पसिनाको थोप्ला रगतको थोप्ला जस्तै हुने सम्म गरी प्रार्थना गर्नुभयो। यो आफूसँगको लडाइँ हो। कहिलेकाहीँ परमेश्वरको इच्छामा आफूलाई बसमा राख्नको लागि हाम्रो आफूसँग भएको लडाइँ छ, त्यसको निम्ति प्रार्थना गर्नुपर्छ। मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस् भनेर परमेश्वरमा हृदयको अन्तस्करणदेखि परमेश्वरको इच्छा अनुसार वचनद्वारा गरिदिनु हुनलाई प्रार्थना गरेर परमेश्वरसँग साँचो सङ्गति पुरा हुन सक्ने गरी त्यसरी हामी परमेश्वरको इच्छामा हाम्रो सबै जीवन बसमा राख्ने कुरा अरू जुन कुनै थोकभन्दा पनि महत्त्वपूर्ण छ। त्यो क्रिस्चियनहरूको साँचो जीवन हो। मण्डली भवनमा मेहनतसँग गएर सँगै प्रार्थना पनि गरेर भजन पनि राम्रोसँग गाएर ठिक ठिकसँग भेटी पनि हालेर सङ्गति पनि गर्ने गर्छन्। तर आज्ञाकारी हुन शरीरले मन पराउँदैन नि। आज्ञाकारी हुन दुःख कष्ट छ, बलिदान छ। यसो गर्न शरीरले मन पराउँदैन। आज्ञाकारी गर्नै पर्यो भने पनि त्यत्तिकै सरल रूपमा गर्ने, त्यस्तो चाहिँ उद्धार नपाएका मानिसहरूले पनि अझ राम्रोसँग गर्छन्। के यो थाहा छ कि कति मेहनतसँग उनीहरूले त्यसो गर्छन्? तर आफ्नो भरोसा प्रभुज्यूको अघि उनीहरूले बसमा राख्न सकेको छैनन्। त्यसैले दाउदले परमेश्वरको वचन मनन गरेर परमेश्वरको इच्छा अनुसार चल्नको लागि रातको बीचमा पनि बिउजेर परमेश्वरलाई पुकारा गरेका थिए भन्नुभएको छ। परमेश्वरको इच्छामा चल्न सक्ने बल शक्ति पाउनको निम्ति, परमेश्वरको इच्छा अनुसार जिउनको निम्ति हामीले पनि त्यसरी आफूलाई बसमा राख्नुपर्छ, शरीरलाई जित्नुपर्छ। उद्धार पाएका मानिसहरू पहिले आफूसँगको लडाईँमा जित्नुपर्छ। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 11 पदमा हेऱ्यौँ भने तिमीहरूका आत्माको विरुद्ध लडाईँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो भन्नुभएको छ। हामीभित्र भएको शरीरको अभिलाषाले आत्माले चाहिँ परमेश्वरको वचनमा आज्ञाकारी हुन मन पराउँछ, तर शरीरले त्यसो गर्न मन पराउँदैन। त्यसैले शारीरिक अभिलाषाहरूबाट अलग रहनुपर्छ। पवित्र आत्मा मार्फत शरीरको अभिलाषालाई जित्नुपर्छ। त्यो नै साँचो क्रिस्चियनको जीवन हो र विजयी हुने जीवन हो। त्यसैले तपाईका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहरहरूमा खुल्ला रहन्छन् भन्नुभयो। मनन गरौँ भनेको चाहिँ त्यत्तिकै एकोहोरो भएर विचार गर्ने भनेको होइन। त्यो चाहिँ हृदयबाट, विचारबाट, व्यवहारबाट परमेश्वरको वचनलाई प्रकट गर्ने, वास्तविक जीवनमा उतार्ने, त्यो सम्पूर्ण जीवन नै परमेश्वरको वचन मनन गर्ने जीवन हो। त्यसैले हामी साँचो क्रिस्चियनको जीवन साँच्चै परमेश्वरको इच्छा अनुसार जिउन सक्ने जीवन हुनुपर्दछ। त्यसैले दाउदले भनेका छन्, तपाईको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। हामीसँग यस संसारका जतिसुकै धेरै धन सम्पत्ति भएर विभिन्न सबै प्रकारका थोकहरू भए तापनि परमेश्वरको वचन पालन गर्न नसक्ने मानिस परमेश्वरको दृष्टिमा गरिब मानिस हो। त्यसैले लुकाको पुस्तक 12 अध्यायको 20 पदमा आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। यो संसारका मानिसहरू त्यस्ता मानिसहरू हुन्। उद्धार पाएका मानिसहरूले पनि केही गलत गर्यो भने, पाप गर्यो भने आफ्नो निम्ति चाहिँ मजाले जिरहेको छ, तर परमेश्वरमा धनी हुन नसक्ने भनेको चाहिँ के होला? साँचो रूपमा परमेश्वरको वचन पालन गर्न नसक्ने जीवन बिताउनु नै परमेश्वरमा धनी हुन नसक्ने मानिस हो। उसले परमेश्वरको अगाडि अनन्त उत्तराधिकार प्राप्त गर्न नसक्ने हुन्छ। तपाईको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। आजै भए पनि येशूज्यू आउनुभयो भने हजुरहरूलाई के हुन्छ जस्तो लाग्छ? उद्धार पाएको बेलादेखि हामीले प्रभुज्यूको अघि जाने दिनसम्म कसरी जीवन बितायौँ त्यो सबै प्रकट हुन्छ। र दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 10 पदमा, किनकि हामी सबै ख्रीष्टका न्यायासनको सामुन्ने खडा हुनुपर्छ, यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ भन्नुभयो। प्रभुज्यूको इच्छा अनुसार जिउनु असल हो र प्रभुज्यूको इच्छा अनुसार जिउन नसक्नु खराब हो। शरीरलाई पछ्याएर जिउनु खराब हो र पवित्र आत्मालाई पछ्याएर जिउनु असल हो। र त्यसै असल र खराबको आधारमा हाम्रो शरीरद्वारा गरेको कुरा अनुसार हाम्रो न्याय हुन्छ। त्यो ख्रीष्टको न्याय आसन हो। नरकमा जाने मानिसहरूले चाहिँ आफूले गरेको खराब दुष्ट कुराहरू अनुसार नै न्यायमा पर्छन्। नरकमा गएर आफूले गरेको पाप जत्तिकै पीडा पाउँछन्। तर उद्धार पाएका क्रिस्चियनहरूले कसरी जीवन बिताएको छ त्यो अनुसार त्यसको लागि असल र खराबको इन्साफ छ। त्यो कुरालाई विचार गरेर संसारले हेर्दा गरिबहरू भए तापनि परमेश्वरमा धनी मानिस हुनुपर्छ। त्यो चाहिँ परमेश्वरको वचनमा आज्ञाकारी हुने जीवन। त्यसो गर्यो भने अनन्त उत्तराधिकार प्राप्त गर्ने मात्र होइन, यस संसारमा जिउने अवधिमा पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले यहाँ भजन सङ्ग्रहमा भएको वचन मैले अझ स्पष्टसँग अहिले बताइरहेको छु। अर्को समयमा पनि भजन सङ्ग्रहको यो वचन क्रमशः सिक्नुपर्छ। म यो वचन अझ एकपटक बताउने छु। प्रार्थना गर्नेछौँ। कृपालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरिरहेका हामीहरूलाई गोठालोलाई छोडेको भेडा जस्तै हाम्रो शरीरको अभिलाषालाई पछ्याएर बाँचिरहेका हामीहरू परमेश्वरको क्रोध र इन्साफमा पर्न योग्यका थियौँ। तर हामीलाई प्रेम गर्नुभएको त्यो महान र अचम्मको अनुग्रहको कारण हामीलाई उद्धार गरिदिनु भयो र अनन्त जीवन र महिमित आशा दिनुभएको त्यो महान अनुग्रहप्रति धन्यवाद दिँदछौँ। अब बाँकी जीवन हाम्रो शरीर पनि आत्मा पनि सबै प्रभुज्यूको रगतले किनेको प्रभुज्यूकै हो। हामी बाँचे पनि प्रभुज्यूको लागि र मरे पनि प्रभुज्यूको लागि अनि सबै थोक परमेश्वरको महिमाको निम्ति गर्न सक्ने बनाइदिनुहोस्। अब फेरि पनि हाम्रो शरीरको अभिलाषालाई पछ्याएर नजिकन यस संसारको व्यर्थका कुराहरूमा मन नलगाउने गरी केवल प्रभुज्यूको पवित्र वचनलाई पछ्याएर परमेश्वरको इच्छा र महिमाको निम्ति जिउँदै जान सक्न त्यति टाढा नभएको प्रभुज्यू आउनुहुने समयमा तपाईँको अघि बिना लाज खडा हुन सक्न हामी सबैलाई शासन गरिदिनु भएर डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रिस्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।